Hello guys, it's me Hari Karki. र आज चाहिँ मैले तपाईँहरूलाई एकदमै एक्साइटिङ भिडियो लिएर आएको छु र आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालको सेयर मार्केटको बारेमा कुरा गर्नेछौँ र कसरी सेयर मार्केटमा इन्भेस्ट गर्न सकिन्छ र त्यसबाट हामीलाई फाइदा अथवा नोक्सान कसरी हुन्छ र के के कुरामा हामीले चाहिँ इन्भेस्ट गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने बारेमा भन्न जाँदैछु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगसँगै नोटिफिकेसन बेल पनि अन गर्न नबिर्सिनु होला। र आज चाहिँ मैले तपाईँहरूलाई कुरा गर्नेछु सेयर मार्केटको। सेयर मार्केटमा पनि हामी दुईवटा क्याटेगोरीको कुरा गर्नेछौँ, र प्राइमरी मार्केट र अर्को सेकेन्डरी मार्केट भनेर। सो पहिला सुरु गरौँ प्राइमरी मार्केट। के हो त प्राइमरी मार्केट भनेको? यसबाट हामीले कसरी इन्भेस्ट गर्न सकिन्छ र यो हामीलाई खुल्दैछ अथवा केही यो हामीले कसरी इन्भेस्ट गर्ने, कसरी थाहा पाउने त भन्ने बारेमा भन्न जाँदैछु। प्राइमरी मार्केट भनेको चाहिँ हाम्रो सुरुमा कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि कम्पनी स्टार्टअप गर्दाखेरि अथवा कम्पनी स्टार्ट गरिसकेपछि गर्न लाग्दाखेरि चाहिँ कुनै पनि कम्पनीले चाहिँ सुरुमा मार्केटबाट कसैलाई अथवा मार्केटबाट चाहिँ पब्लिक्सहरूलाई चाहिँ बोलाउँछ र कम्पनीमा इन्भेस्ट गर्न लगाउँछ भने हामी सुरुको स्टार्टिङलाई चाहिँ हामी के भन्छौँ? Primary market. सुरुमा इन्भेस्ट गर्नेलाई चाहिँ हामी भन्छौँ प्राइमरी मार्केट भनेर भन्छौँ। प्राइमरी मार्केटमा चाहिँ हाम्रो कुनै पनि अर्गनाइजेसन सुरु गर्दाखेरि इन्भेस्ट गरिन्छ, जसलाई भन्छौँ हामी आइपिओ इस्यु भनेर भन्छौँ। आइपिओ इस्यु हुन्छ र आइपिओ इस्यु कसरी हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ अब धेरै वेबसाइट्सहरू छ, तपाईँले नेपालको स्टकको बारेमा थाहा पाउने धेरै वेबसाइट छ, तर अफिसियल वेबसाइट भनेर चाहिँ नेपाल स्टक एक्सचेन्ज भन्ने हाम्रो अफिसियल वेबसाइट छ। त्यो वेबसाइट तपाईँले हेर्न सक्नुहुनेछ अथवा त्यहाँनिरबाट तपाईँले सेयरको बारेमा सम्पूर्ण जानकारीहरू पाउन सक्नुहुनेछ। यदि तपाईँले त्यो लिङ्क चाहिँ पाउनु भएन अथवा त्यो वेबसाइट पाउनु भएन भने तपाईँले चाहिँ मेरो डिस्क्रिप्सनमा चेक गर्नुहोस्, डिस्क्रिप्सनमा पनि त्यो लिङ्क राखिदिएको छु। र प्राइमरी मार्केट इस्यु भएको कसरी थाहा हुन्छ हामीलाई भन्दाखेरि प्राइमरी मार्केट नेपाल स्टक्समा जानुहोस्, नेपाल स्टक भन्ने वेबसाइटमा जानुहोस् र त्यहाँनिर आइपिओ इस्यु भन्ने हुन्छ। सो जुन चाहिँ आइपिओ इस्यु भएकोलाई कुन कुनमा आइपिओ इस्यु भएको छ त्यहाँनिर तपाईँहरूलाई लिस्ट आउट गर्छ, कहिले त्यसको एक्सपायर हुन्छ, कहिले स्टार्ट भयो र अब कति दिन बाँकी छ भनेर सम्पूर्ण जानकारी तपाईँले त्यहाँबाट पाउन सक्नुहुनेछ। र त्यो हेरेर तपाईँले कहाँनिर गएर त्यो भर्ने अथवा फर्महरू कहाँ पाउनुहुन्छ, के छ भनेर सम्पूर्ण जानकारी त्यही वेबसाइटमा तपाईँलाई दिएको हुन्छ। र यसमा जुन हामीले कुरा गर्छौँ प्राइमरी मार्केट, प्राइमरी मार्केटमा चाहिँ खासै रिस्क हुँदैन। जति पनि रिस्क भए पनि एकदमै कम मात्रामा रिस्क हुन्छ। त्यही भएर प्राइमरी मार्केटमा हामीले इन्भेस्ट गर्दाखेरि धेरै कुराहरू सोचिराख्नु पर्दैन। र कुरा गरौँ अर्को सेकेन्डरी मार्केट। सेकेन्डरी मार्केटमा चाहिँ एकदमै रिस्क धेरै हुन्छ। रिस्क धेरै भएको कारण एकदमै विचार पुऱ्याएर इन्भेस्ट गर्नुहोला। यदि तपाईँलाई त्यसको बारेमा थाहा छैन भने बुझेर मात्रै इन्भेस्ट गर्नुहोला। किन त भन्दाखेरि सुरुमा स्टार्टिङमा हामीले इन्भेस्ट गर्छौँ भने त्यसलाई प्राइमरी मार्केट भन्छौँ भने त्यही प्राइमरी मार्केटमा सपोज मैले 100 रुपियाँमा कुनै पनि सेयर किनेँ र पार भ्यालु 100 थियो, त्यो किनेँ र मैले त्यही सेयर बेच्नु पऱ्यो भने चाहिँ त्यसलाई भन्छौँ हामी त्यो चाहिँ सेकेन्डरी मार्केटमा गएर किन्नुपर्ने अथवा बेच्नुपर्ने हुन्छ। तपाईँले सिधै रूपमा सेयरहरू किनबेच गरेर पाउनु हुँदैन। यसको लागि चाहिँ सेयर मार्केटले चाहिँ हामीलाई ब्रोकरहरू दिएको हुन्छ अथवा ब्रोकरहरू हुन्छ, उनीहरू मार्फतबाट हामीले सेयर किनबेच गर्नुपर्ने हुन्छ। र सेकेन्डरी मार्केटको कुरामा पनि त्यही नै हुन्छ। सेकेन्डरी मार्केटमा चाहिँ हामीले सेयरहरू किन्ने बेच्ने काम चाहिँ सेकेन्डरी मार्केटबाट ब्रोकरहरूको थ्रुबाट किनबेच गर्ने काम गरिन्छ। र सेकेन्डरी मार्केटमा चाहिँ अब मैले धेरै नै विचार गर्नुपर्ने हुन्छ। के कुरा विचार गर्नुपर्छ त भन्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ धेरै कुराले एफेक्ट गरेको हुन्छ। जस्तै पोलिटिकल एफेक्ट, पोलिटिकल पार्टिजहरूले पनि एफेक्ट गरेको हुन्छ। कुन पार्टी आउँदाखेरि सेयर्सको भ्यालु बढ्ने, कुन पार्टीहरू आउँदाखेरि सेयर्सको भ्यालु घट्ने। र तपाईँले नेप्से पनि हेर्न सक्नुहुनेछ, नेपाल स्टकको वेबसाइटमा गएर, र त्यहाँनिर तपाईँले नेप्से पनि कहिले बढ्ने र घट्ने गरेको हुन्छ। र यस्तै कारणहरूले चाहिँ सेयरको भ्यालुहरू बढ्ने र घट्ने काम गरेको हुन्छ। र यसमा सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले इन्भेस्ट गर्दाखेरि एकदमै विचार पुऱ्याएर गर्नुहोला। सम्भवतः तपाईँले मेरो भिडियोबाट केही कुराहरू सिक्नुभयो अथवा केही कुराहरू जान्नुभयो होला र केही कुरा अझ मैले भन्न छुटाएको छु अथवा केही कुरा तपाईँले बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र कमेन्ट गरिदिनु होला। र यति भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।